आइमाई जातिहरू हतपत डराउँदैनन् क्या। अनि महिलाहरूको कतिखेर धेरै डर लाग्छ उनीहरूलाई? महिलाहरूको सातो कतिखेर जान्छ? जहाँ अर्काको बुढासँग कुरा गरिरहेको बेलामा, अर्काको बुढासँग लट्ठारिएर कुरा गरिरहेको बेलामा जब आफ्नो बुढा आइपुग्छ नि, हो, त्यतिखेर उनीहरूलाई सातो जान्छ अरे क्या। सुन्नुहोस् है मित्रहरू, यो अर्काको बुढीसँग लभ गर्ने एउटा प्रचलन छ नि अहिलेको दुनियाँमा। हो, यो अर्काको बुढी रिसायो भने फकाउन एकदम सजिलो छ अरे के, अरू केही पनि गर्नु पर्दैन। यो अर्काको बुढी रिसायो भने फकाउनलाई केही गर्नै पर्दैन। ल, तिम्रो बुढालाई यो सबै कुरा भनिदिन्छु मात्र भन्नुपर्छ। अरे बाफ रे, थर थर काम्न थाल्छ। एक बेलाको जमाना है, त्यो जमानामा एउटा केटीसँग खुब राम्रो लभ परेको थियो कि, अनि त्यो गर्लफ्रेन्डले पनि मलाई खुब प्यारो गरेर बोलाउँथ्यो क्या, कान्छु। कति राम्रो शब्द, कान्छु भनेर बोलाउँथ्यो। म पनि साँचो माया होला भनेर खुब मक्ख परेँ क्या। अनि पछि पो थाहा पाएँ कि उसको त अरू थुप्रै बोयफ्रेन्ड रहेछ। त्यो बोयफ्रेन्ड पनि जेठो, माइलो, साइलो, काइलो, अन्तरे जन्तरे हुँदै म चाहिँ कान्छो रहेछ। त्यसैले उसले मलाई प्यारो शब्दले कान्छु भनेको रहेछ। मैले पनि चित्त बुझाएँ। लक्ष्मी प्रसाद देवकोटाले भन्नुहुन्थ्यो नि, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। तर म भन्छु, ड्राइभरको स्वास्नी धेरै हुन्छ, खलासीको हुँदैन। महिलाहरूले के यो भदौमा तीज पर्वमा आफ्नो लोग्नेको आयु वृद्धि होस् भनेर व्रत बस्छ अरे। अब मेरो घरमा त मेरो श्रीमतीलाई व्रत बस्नु पर्दैन भनेर मेरो पालो व्रत क्यान्सल गराएँ। अनि भोलिपल्ट त मलाई आयु बढेको महसुस भयो के। अनि मेरो लागि कसले व्रत बस्यो भनेर यसो चियो चर्चो गरेँ। चियो चर्चो गरेको त पछिको थाहा पाएँ क्या, त्यो भट्टीको साउनीले व्रत बस्या रहेछ। त्यो भट्टीको साउनीले मेरो लागि आयु वृद्धि होस् भनेर किन व्रत बस्यो त भनेर झन् गहिरेर बुझ्दाखेरि त मैले रक्सी उधारो खाएको नतिरिकन मर्छ भनेर पो रहेछ। पल्लो घरको दाजु र भाउजू गफ गर्दै रहेछ। दाजुले यसो मनमनमै सोचेछ क्या, म 60 वर्षको पुगेँ, अब दोस्रो बिहे गरौँ कि क्या हो भनेर उसले बुढीलाई सोधेछ क्या, ए बुढी, मलाई त अहिले अर्को बिहे गरौँ गरौँ पो लाग्यो, तँ 1960को पुरानो मोडेललाई चलाइसकिहालेँ, अब नयाँ मोडेल ल्याएर ट्राई गर्नु पर्यो भनेर बुढोले भनेछ। अनि बुढीको पालो मुसुक्क हाँस्दै भनेछ, विचार त राम्रै गर्नुभयो, तर नयाँ मोडेललाई आफै चलाउनुहुन्छ कि अर्को ड्राइभर राख्नुहुन्छ? हाम्रो त्यहाँ छिमेक एउटा दाजु र भाउजू हुनुहुन्थ्यो कि, अनि बेलुकाखेरि यसो गरिममा अब के छ नि, अब गफसफ लाएर बस्नु पर्यो, उहाँको आँगनमा शीतल छ भनेर गएको। त्यो दाजु र भाउजू भित्र आफ्नो कोठामा गुनगुन गुनगुन गुन गरिरहेको रहेछ। अनि के गफ गरिरहेको रहेछ भनेर मेरो पालो यसो झ्यालबाट हेरेको त अनि बुढाबुढी कुरा गर्दै रहेछ। अनि बुढाले भन्दो रहेछ, "हे बुढी, मैले तँलाई के भन्दाखेरि चाहिँ अलिक धेरै डर लाग्छ?" भनेर बुढाले सोध्दै रहेछ। अनि बुढीले भन्दै रहेछ क्या, "बच्चा त निदाइसकेछ भन्दाखेरि असाध्यै डर लाग्छ।" एउटा स्कुलमा के एउटा क्लासमा स्वास्थ्य विषय पढाइ भइरहेको थियो। त्यहाँ सरले विद्यार्थीहरूलाई सोधेछ क्या, विद्यार्थीहरूलाई सामूहिक रूपमा प्रश्न सोधेछ। अनि सरले भनेछ, "आज एउटा बाचा गरौँ" भनेछ। अनि विद्यार्थीहरूले भनेछ, "हुन्छ सर" भनेछ। अनि सरले भनेछ, "अब हामी कहिल्यै रक्सी पिउने छैनौँ।" अनि विद्यार्थीहरूले नि भनेछ, "हुन्छ सर, पिउने छैनौँ अब" भनेछ। अनि सरले फेरि, "अब हामीले कहिले पनि चुरोट पिउने छैनौँ।" अनि विद्यार्थीहरूले पनि भनेछ, "हुन्छ सर, अब हामी कहिले पनि चुरोट पिउने छैनौँ" भनेछ। अनि सरले भनेछ फेरि, "केटाले केटीको अनि केटीले केटाको पछि कहिल्यै लाग्ने छैन" भनेछ सरले। अनि विद्यार्थीहरूले पनि भनेछ, "हुन्छ सर, अब कहिल्यै लाग्ने छैन" भनेछ। अनि सरले भनेछ, "हामी देशको लागि ज्यान दिनेछौँ" भनेछ। अनि विद्यार्थीहरूले पनि भनेछ, "हुन्छ सर, हामी देशको लागि ज्यान दिनेछौँ।" अनि विद्यार्थीहरू पछाडिको बेन्चमा बस्ने विद्यार्थीहरू केटाकेटी खासाखुसु खासाखुसु गरेछ। उनीहरू के कुरा गर्दो रहेछ बुझ्नुभएछ? यस्तो जिन्दगी बाँचेर पो के गर्ने? एक दिन सेरे क्या एउटा ठुलो कम्पनीमा जबको लागि इन्टरभ्यू दिन गएछ क्या। अनि इन्टरभ्यू पनि राम्रै भयो। अनि त्यो कम्पनीको बोसले भनेछ, "कङ्ग्रेचुलेसन शेरबहादुर, तपाईँ सेलेक्ट हुनुभयो" भनेर भनेछ। अनि सेरे पुरुक्क भएर खुसी भयो। अनि कम्पनीको बोसले फेरि भन्नुभयो, "तपाईँको तलब पहिलो वर्ष 5 लाख प्रति वर्ष हुनेछ भनेदेखि अनि दोस्रो वर्ष अर्को वर्ष चाहिँ 10 लाख प्रति वर्ष हुनेछ" भनेर भन्नुभएछ कम्पनीको बोसले। अनि सेरेको पालो जुरुक्क उठेर हिँडेछ चुपो लागेर। अनि कम्पनीको बोसले, "होइन शेरबहादुर, तपाईँ किन हिँड्नु भएको? यति राम्रो फ्यासिलिटीको कुरो सुनाउँदा सुनाउँदै पनि तपाईँ किन उठेर हिँड्नु भएको?" भनेछ। अनि सेरेको पालो यसो फनक्क फर्केर, "सर, म अर्को वर्षदेखि मात्रै ड्युटी गर्न आउँछु। किनकि अर्को वर्ष 10 लाख प्रति वर्ष भन्नुभयो होइन तपाईँले, त्यसैले म अर्को वर्षदेखि ड्युटी गर्न आउँछु।" त्यो पल्लो घरको साइलो दाइ के अस्पताल गएछ र डाक्टरलाई भनेछ, "डाक्टर साहेब, मेरो बुढी त प्रेग्नेन्ट भई, गर्भवती भई, तर मैले त प्रोटेक्सन युज गरेको थिएँ, कसरी भयो यो?" भनेर साइलोले डाक्टरलाई भनेछ। अनि डाक्टरले भनेछ, "यहाँ एउटा कथा छ, सुन। एउटा सिकारी जङ्गलमा सिकार खेल्न भनेर घरबाट निस्केर हिँडे। हिँड्दाखेरि उसले बन्दुक बोक्नुको सट्टा बिर्सेर छाता बोकेर गएछ। जब जङ्गलमा पुगे, उताबाट बाघ उफ्रेर झम्टेर आयो। आएपछि त्यो सिकारीले आफूसँग बन्दुक छ भन्ने कुरो सोचेर छाता यसो तेर्स्याएर छाताको डन्डी तानेको, ड्याङ्ग बन्दुक पड्केर त्यो बाघ ठाउँको ठाउँ ठहरै मर्यो भनेर डाक्टरले यो कथा सुनाएपछि त्यो साइलो रिसाएर, "यत्रो बुत्रोको, त्यहाँ अन्य कसैले पछाडिबाट गोली हानेको होला नि" भनेर भनेछ साइलोले। अनि डाक्टरले भनेछ, "हो, मैले नि यही भन्न खोजेको।" अब अब त्यहाँनिर के भयो त? त्यो साइली गर्भवती हुनुको कारण तेस्रो व्यक्तिको कारण छ त्यहाँ। धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुट्किलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।